नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital Nepal.com app, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत पनि यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग यति बेला हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका अछाम जिल्ला कार्य समिति सदस्य तुलाराम साउद। आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। तुलाराम साउदजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेसको अछाम जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ। तुलाराम साउदजी, पछिल्लो समयमा अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन आन्तरिक कलह, घर झगडा, केपी शर्मा ओली र प्रचण्डको बीचमा जुन विवाद देखिएको छ सत्तारूढ दलभित्र, यसलाई नेपाली काङ्ग्रेसले र तपाईँको पार्टी र तपाईँले कसरी हेर्नु भएको छ?
जुन अहिले यिनीहरू जो जनताको आशा र भरोसाले जसरी नेकपालाई एउटा पूर्ण दुई तिहाई
बहुमत जनताले दिए।
बहुमत दिएर जुन सत्तामा पुर्याए, जुन आशा र भरोसा जनताले गरेको थियो, त्यसको अहिले नेकपामा भित्र जुन भाँडभैलो भइराखेको छ, जो सत्ताको लागि कुर्सीको लागि जो लुछाचुँडी भइराखेको छ, यसमा
त्यसो जनता र आशा र जनताको जुन आशा भरोसा थियो त्यो अनुसारको अहिलेको सरकारले काम गर्न सकेन।
नै अहिलेको सरकारले त केही पनि काम गर्न सकेन, उल्टो
किन सकेन? तपाईहरूले 20औं वर्षसम्म काङ्ग्रेसले गर्न नसकेको काम 3 वर्षमा हामीले गर्यौँ भनेर कम्युनिस्टहरूले दाबी गरेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गर्नुभएको छ। अनि तपाईँले अहिलेको अवस्थामा सरकारले केही पनि गर्न सकेन भनेर भन्न मिल्छ तुलाराम साउदजी?
त्यो त उनीहरूले अब जे भने पनि भयो होइन। अब त्यो जनताको सामान्यमा प्रष्ट छ। 20 वर्षसम्म नेपाली काङ्ग्रेसले सत्तामा जुन काम गर्यो, जुन सत्तामा आर्थिकदेखि सामाजिक कामहरू जुन काङ्ग्रेसले गरेको छ,
तर अहिलेको अवस्थामा तपाईँहरू होइन, सरकार बाहिर हुँदाखेरि तपाईँहरू अहिलेको अवस्थामा पानी बिनाको माछा जस्तै छटपटाइराख्नु भएको छ होइन?
नै हामी काङ्ग्रेसलाई कुनै किसिमको पनि हताश छैन।
हताश मानसिकता छ तपाईँहरूमा। काङ्ग्रेसको अब अस्तित्व समाप्त हुने भयो। केपी शर्मा ओलीले धेरै राम्रो काम गरिदिनु भयो, कम्युनिस्टहरूले यो देशमा 3 वर्षमा धेरै विकास गरेर आगामी चुनावमा काङ्ग्रेसको अस्तित्व नै नामेट हुन्छ भनेर तपाईँहरू अत्तालिनु भएको छ कम्युनिस्टहरूदेखि।
हामी काङ्ग्रेस पार्टी कुनै रत्तिभर पनि अतालिएको छैन, किनभने काङ्ग्रेस पार्टीलाई आम जनताको अब समर्थन छ, आम नेपाली जनता काङ्ग्रेस पार्टीको पक्षमा छ। किन छ भन्दाखेरि
अबको चुनावमा काङ्ग्रेसले बाजी मार्छ?
केपि वलि सत्तामा गइसकेपछि यो देशमा हरेक काण्डे काण्डमा यो सरकार रुमल्लिएको छ, भ्रष्टाचारमा रुमल्लिएको छ, अनियमिततामा रुमल्लिएको छ र आफ्नै सत्ताका साथीहरूमा पनि कुर्सीको लागि यो सरकारको लडाइँ हो, यिनीहरूको कुर्सीको लडाइँ हो। यो जनताको, यो देशको एउटा विकासका लागि अहिले यो महामारीका समयमा जनताको जिउ धनको सुरक्षा गर्नु छोडेर जनताको एउटा ज्यानलाई थाती राखेर यिनीहरू कुर्सीको लडाइँमा लागिराखेका छन्।
त्यसमा ठ्याक्कै क्लियर गर्छु है, सिधा प्रश्नको सिधा जवाब। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तुलाराम साउदजी। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल, तपाईँले कसरी हेर्नु भएको छ उहाँको कार्यशैलीलाई, अहिलेसम्म सरकारले गरेको कामलाई?
अब त्यो त नेपाली काङ्ग्रेसले त अब विपक्षी पार्टीले भन्ने हो, तर आम नेपाली जनताले अहिलेको प्रधानमन्त्री एकदम असक्षम प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेसम्म नेपालमा जति पनि प्रधानमन्त्री भए प्रधानमन्त्रीमा सबभन्दा
अहिलेसम्मकै असफल प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने तपाईँको भनाइ।
असफल प्रधानमन्त्री केपि शर्मा ओली हो। किन भन्दाखेरि यस्तो महामारीमा पनि यिनीहरू
तर तपाईँहरू होइन आधारहीन, तथ्यहीन, हावादारी कुरा गरेर जनतामा भरम सिर्जना गर्ने, सरकारको आलोचना गर्ने बाहेक तपाईँको काङ्ग्रेसका नेता कार्यकर्ताको कुनै पनि काम छैन।
नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसका नेता सही बोल्छन्, गलत बोल्दै बोल्दैन। हामी झुट खेती गर्दै गर्दैन, यिनीहरूले झुट खेती गरेर गलत बोलेर जनतालाई छकाएर जनतालाई भुल्याएर यिनीहरू सत्तामा पुगेका हुन्।
त्यसमा कम्युनिस्टहरूले झुटा बोल्छन्,
यो यिनीहरूको जो सत्तामा पुगे यो रवैया अब नेपाली जनताले बुझेका छन् र यसपछि नेपाली काङ्ग्रेसको 2/3 बहुमत सरकार आउँछ। अहिलेको सरकार त
त्यसमा कम्युनिस्टहरू अब आपस आपसमा लडेर सकिन्छन् भन्ने तपाईँको भनाइ केपि शर्मा ओली र प्रचण्ड अहिले जुन पार्टीभित्र आन्तरिक कलह देखिएको छ नेकपाभित्र,
अब नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी भनेको काँचको भाँडा हो, यो जति बेला पनि फुट्न सक्छ,
यिनीहरू आपसमै लडेर सकिन्छन्।
लडेर सकिन्छन्
केपि शर्मा ओली र प्रचण्डको टकरावले कम्युनिस्टहरू छिया छिया सिसा फुट्या जस्तो, काँक्राको चिरा जस्तो चिरा पर्छन्, अब
नै। केपी र प्रचण्डको टकरावले पनि फुट्न सक्छन् या अन्य तरिकाले पनि कम्युनिस्टहरू कहिले जुट्दैन, यी काँचको भाँडा हुन्। मैले पहिले पनि भनेको थिएँ तपाईँको एफएम मार्फत, अहिले पनि म भन्दैछु, कम्युनिस्ट भनेको काँचको भाँडा हो, यो जति बेला पनि फुट्न सक्छ, टुक्रा टुक्रा हुन सक्छ।
टुक्रा टुक्रा हुन्छ। त्यसो अबको राजा पार्टी भनेको, अबको ठुलो पार्टी भनेको काङ्ग्रेस नै हो यो देशमा अब आउने चुनावमा।
र अब जनताको विश्वासिलो पार्टी, जनताको मन जित्ने पार्टी, नेपाली जनता हो।
यथास्थितिवादी, परिवर्तन विरोधीवादी होइन, विकास नचाहने पार्टी त काङ्ग्रेस हो नि त, भारतको इसारामा चल्ने पार्टी।
होइन
अनि काङ्ग्रेसलाई जनताले किन विश्वास गर्ने?
होइन, भारतको इसारामा काङ्ग्रेस पार्टी कहाँ चलेको छ? नेपाल नै जब
तपाईँहरू भनेको परिवर्तन विरोधी, यथास्थितिवादमा रोमलिने, जनतालाई परिवर्तन दिन नचाहने काङ्ग्रेस।
होइन होइन, यो देशको समग्र विकास हुनुपर्छ, परिवर्तन हुनुपर्छ, देशलाई एउटा आधुनिक युगमा लिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। त्यही मान्यतालाई नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको छ। र अहिले नेपाली काङ्ग्रेस पार्टीलाई जुन भारतवादी भनेर भनिराखेका छन्,
त्यसो भए अबको चुनावपछि शेरबहादुर देउपा प्रधानमन्त्री हो फेरि हाम्रो देशमा?
नै शेरबहादुर देउवा पनि हुन सक्छ, रामचन्द्र पौड्याल पनि हुन सक्छ, त्यसमा जो भए पनि नै जो भए पनि काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार हुन्छ।
तपाईँले भन्नुभयो नि त काङ्ग्रेस ठुलो पार्टी हुन्छ,
किनभने नेपाली जनता देखाइसके।
अबको प्रधानमन्त्री शेरबहादुर देउपा, त्यसो भए
2064मा पनि कम्युनिस्टलाई 2/3 बहुमत दिएको हो, यिनीहरूले संविधान बनाउन सकेन, फेरि काङ्ग्रेसलाई ठुलो दल बनायो र काङ्ग्रेसले संविधान जारी गर्यो।
संविधान जारी भयो।
यो देशमा जति बेला सङ्कट पर्छ, जति बेला जनतालाई समस्या पर्छ, जति बेला देशमा
तर काङ्ग्रेस भनेको अहिलेको अवस्थामा कुहिरोमा हराएको काग जस्तै अस्त व्यस्त पार्टी हो, यसको गन्तव्य नै छैन होइन, युवाहरूले अवसर पाउँदैनन्।
होइन होइन होइन, नेपाली काङ्ग्रेस हरेक नेपालीको मुटुमा छ, हरेक नेपालीको खुनमा नेपाली काङ्ग्रेसको एउटा माया छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी हरेक जनताको मनमा छ।
तर आन्तरिक कलह छ नि त, घर झगडा छ, लडाइँ छ तपाईँहरूको बिचमा।
छैन हाम्रो
शेरबहादुर देउबा र रामचन्द्र पौडेलको बिचमा पानी बराबरको स्थिति छ।
छैन हाम्रो पार्टीभित्र कुनै किसिमको कल झगडा छैन। त्यो एउटा नेतृत्वमा जानका लागि अधिवेशन भएका कारणले केही साथीहरू मनमुटाव होला, तर हाम्रो पार्टीमा कुनै किसिमको त्यस्तो मनमुटाव पनि छैन।
त्यसो भए अबको सभापति को हुँदाखेरि राम्रो होला त? शेरबहादुर देउबा कि रामचन्द्र पौडेल कि शशाङ्क कोइराला कि शेखर कोइराला कि गगन थापा कि कृष्ण सिटौला कि होइन, धेरै व्यक्तिले
नै अब नै मेरो विचारमा अबको सभापति जो भए पनि ठिक छ, नेतृत्व अबको सभापतिले नेतृत्व लिनुपर्छ, सङ्गठन विभागहरू पर्याप्त मात्रामा बनाउनुपर्छ र नेपाली काङ्ग्रेसलाई पुरानो जुन 48 सालकै काङ्ग्रेस पार्टीमा परिणत गर्नुपर्छ र पार्टीको नेतृत्व
आकांक्षा व्यक्त गरेका छन्। त्यसो भए नेपाली काङ्ग्रेस अबको चुनावमा बलियो भएर आउँछ, एउटा बलियो शक्तिको रूपमा।
बलियो भएर आउँछ र हरेक गाउँदेखि केन्द्रसम्म नेपाली काङ्ग्रेस पार्टीको सरकार हुन्छ, 2/3 बहुमतको सरकार हुन्छ। यो तपाईँहरू पक्का देखेर राख्नुहोस्। अब नेपाली काङ्ग्रेस पार्टीको सरकार हुन्छ।
प्रदेश सरकारको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
किन भन्दाखेरि परराष्ट्र नीति पनि यो सरकारको पालामा खलबलिएको छ।
अवश्य कसरी खलबलिएको छ होइन अहिलेको अवस्थामा?
अब जस्तै लिपुलेक लिम्पियाधुरामा पनि यहाँको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई एकचोटि पनि भन्न सकेन। ठिक छ, नक्सामा यहाँको प्रधानमन्त्रीको कार्यकालमा आयो, तर नेपाली काङ्ग्रेस पार्टीका होइन, नेपाली
तर राष्ट्रियताको सवालमा होइन, केपी शर्मा ओली त अडिग मान्छे हो नि त, राष्ट्रवादी नेता हो नि त। केपि शर्मा ओलीलाई राष्ट्रवादी नेता मान्नुहुन्न तपाईँ?
केपी शर्मा ओलीलाई?
राष्ट्रवादी केपी शर्मा ओलीको कहाँ राष्ट्रवाद? नेपाली
नाकाबन्दी हुँदाखेरि उहाँले अडान लिनुभयो, जसरी चट्टाने अडान, तपाईँलाई थाहा छैन?
नै उहाँले अडान लिनुभयो
लिपुले कालापानी लिम्पिया धुरा नेपालमा पर्छ भनेर उहाँले नक्सा सार्वजनिक गर्ने आँट गर्नुभयो।
होइन।
काङ्ग्रेसले आँट गर्यो हिजोको दिनमा।
किन काङ्ग्रेस पार्टीले साथ गरेन? नेपाली काङ्ग्रेस पार्टीका सभापतिले हाम्रा नेपालका नक्सा तुम्हारी नक्सामी कैसा हो गया भनेर काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोधेको छ। तर खै त प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको एक आखर पनि केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीलाई सोधेको छैन। त्यस्तै राष्ट्रवाद हुन्छ। राष्ट्रवाद भनेको राष्ट्रियताका लागि अरू प्रधानमन्त्रीसँग अरू राष्ट्रसँग पनि भन्नु पर्यो, उनीहरूसँग गर्न सक्नु पर्यो, त हो राष्ट्रवाद। ठिक छ, नक्सा ल्यायौँ
त्यसमा केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता मान्न तपाईँ तयार हुनुहुन्न अहिलेको अवस्थामा।
र कसरी हुन्छ? र भारतीय एउटा र आएर प्रधानमन्त्रीसँग सोधे मिल्न सक्छ? परराष्ट्र मन्त्रालयको अनुमति नपाएर त्यत्तिकै आउने हो नि,
त्यसो भए रको प्रमुखले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गोप्य हिसाबमा भेटवार्ता गर्नुभयो, यो गलत भयो?
गलत हो नि। उहाँको रको ऱ्याङ्क र हाम्रो प्रधानमन्त्रीको ऱ्याङ्क एउटै हो।
त्यसबाट पनि प्रश्न हुन्छ प्रधानमन्त्रीको राष्ट्रवाद कस्तो हो भन्ने।
त्यो त प्रष्ट नेपाली जनताले बुझिसक्यो। अब कहिले होली वाइनमा व्यस्त हुने प्रधानमन्त्री, कहिले भारतीय एजेन्ट र आयो भने उसमा व्यस्त हुने, यो प्रधानमन्त्रीको चाला हो। यो काण्डे काण्ड यो देशमा जब केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नेपालमा हेर्नुहोस् न, निर्मला हत्याकाण्ड, वाइबडी काण्ड, 4GB काण्ड, तपाईँको एनसेल काण्ड, 33 किलो सुन काण्ड, होइन, यो काण्डै काण्डमा गइराखेका सरकार छ।
काण्डै काण्डमा गयो यो सरकारको 3 वर्ष।
अब यो सरकारलाई जनताले विश्वास मान्छ? अब जनताले पत्याउँदै पत्याउँदैन। 5 वर्षपछि अब जनताको घर दैलोमा अब कम्युनिस्टका नेताहरू आयो भने जनताले लखेट्छन्, नेपाली काङ्ग्रेसको बहुमतको सरकार हुन्छ। अब नेपाली काङ्ग्रेसको बहुमतको सरकार नेपाली जनताले हेर्न चाहेका छन्। नेपाली जनता अब कति बेला चुनाव हुन्छ र कति बेला हामी नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउँ भन्ने एउटा पर्खरमा छन्, पर्खाइमा बसिराखेका छन्।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तुलाराम साउदजी? तपाईँ नेपाली काङ्ग्रेसको अछाम जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रममा हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ। अब यो देशमा होइन जनअपेक्षा अनुसार विकास भएन, परिवर्तन भएन, भ्रष्टाचार ह्वात्तै बढ्यो, जनप्रतिनिधिहरू पैसा कमाउने धन्दामा लागे, जनताको अवस्था जस्ताको तस्तै छ, त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति छ। काङ्ग्रेस पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेर होइन अस्तव्यस्त अवस्था छ। काङ्ग्रेसको भूमिका पनि जनताप्रति राजनीतिलाई हेर्ने दृष्टिकोणप्रति एकदमै निराशा छ, वितृष्णा छ राजनीतिप्रति जनताको। यो देशमा जनअपेक्षा अनुसार विकास गर्न अब काङ्ग्रेसको भूमिका के हुन्छ? सरकारलाई होइन दबाब दिन तपाईँहरू के गर्नुपर्छ र देशमा विकास कसरी गर्न सकिएला? छोटोमा छोटोमा है, एकदमै छोटोमा।
अब नेपाली काङ्ग्रेस पार्टीले एउटा यो तिहारपछि अब केन्द्रमा पनि निर्णय अब गर्ने ऊ भइसकेका छन्। अब हामी नेपाली जनतालाई, नेपाली जनताको पहिला सर्वप्रथम त यो महामारीबाट नेपाली जनताको धन जनको क्षतिबाट कसरी बचाउन सकिन्छ, पहिला नेपाली काङ्ग्रेसको पार्टीको रणनीति त्यो हुन्छ। किनभने आज यो महामारीले जुन सरकारले हात खडा गरेको छ, म इलाज गर्न सक्दैन भनेर यो सरकारले जो भनिराखेको छ, यसलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई दबाब दिएर पनि गरिब जनताको जीवधनको एउटा ज्यानलाई जुन एउटा जोखिममा नराखेर यसको लागि मरिमेटी आवाज उठाउनेछ। र जुन आज लकडाउनले यहाँका जनताहरू भोकमरी भएर जुन मरिराखेका छन्, उनीहरूको लागि पनि यो सरकारले उचित व्यवस्था गरोस्। जुन अहिले शिक्षा क्षेत्रमा जुन अहिले विद्यार्थीहरूले पढ्न नपाएको छ, यसको पनि यो सरकारले वातावरण मिलाओस्। विद्यार्थीहरूको पनि भविष्य एउटा जुन अन्धकारमय हुन लागेको छ, त्यसका लागि पनि नेपाल सरकारले सोचोस्। र जुन अहिले बर्खादेखि नै नेपाली जनता, नेपाली किसानहरूले मल बिउ बिजन पाएका छैनन्, त्यसको लागि पनि समयमा यो ध्यान यो सरकारले दियोस् भन्ने नेपाली काङ्ग्रेसले सरकारसँग माग गर्दछ। यदि सरकारले व्यवस्था गर्यो भने त्यसका लागि नेपाली काङ्ग्रेस सडकमा मात्र होइन, सदनसम्म पनि नेपाली जनताको पक्षमा, नेपाली एउटा गरिब दाजुभाइ, झुपडीमा बस्ने गरिब दाजुभाइको पक्षमा, नेपाली किसानको पक्षमा र आम पत्रकार दाजुभाइहरूका जो यो सरकारमा पत्रकारहरूलाई पनि एउटा बन्देज लगाउने यो सरकारले जो नीति गर्दैछ त्यसका लागि पनि र हामी यो आज सुरक्षाकर्मी जो खटिराखेका छन् तिनीहरूलाई पनि पारिश्रमिक दिने महामारीमा भनेर भनेको छ, तर त्यसको लागि पनि व्यवस्था गरेको छ। स्वास्थ्यकर्मीको त्यस्तै व्यवस्था छ। त्यसैले यसको लागि यावत समस्याहरूका लागि नेपाली काङ्ग्रेस पार्टी आवाज उठाउनेछ।
Thank you so much, धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो तुलाराम साउदजी। सधैँ जनताको एजेन्डा नछोड्नुहोस् होइन, जनताको पक्षमा वकालत गर्नुहोस्। खगेन्द्र जैशी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ, यहाँहरूलाई नमस्कार छ सम्पूर्ण।
हस्, धन्यवाद। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले नेपाली काङ्ग्रेस अछाम जिल्ला कार्य समिति सदस्य तुलाराम साउदसँग नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा सटिक विश्लेषण बहस गर्यौं। कुराकानीको लागि आफ्नो अमूल्य समयका बावजुद हामीलाई समय दिनुभयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।